शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। नेपालमा कोरोना भाइरसबाट थप 8 जनाको मृत्यु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 5 महिला र 3 जना पुरुष गरी 8 जनाको मृत्यु। बिहिबार 1111 जना नयाँ कोरोना संक्रमित थपिए। यो सँगै संक्रमितको संख्या 35,529। बिहिबार 569 जना डिस्चार्ज भएसँगै कुल 20,073 जना संक्रमित निको भए। प्रदेश र स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको रकम अन्य प्रयोजनका लागि खर्च गर्न नसक्ने सरकारको व्यवस्था। सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया, रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू मन्त्री परिषदको बैठकद्वारा पारित। सम्बन्धित मन्त्रालयले पठाएको कार्यक्रम अनुसार खर्च गर्न र संशोधन गरी अन्यत्र खर्च गर्न नपाउने व्यवस्था गरिएको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाको भनाई। कार्यक्रमहरूमा खर्च भएको सम्बन्धमा चौमासिक रूपमा सम्बन्धित मन्त्रालयलाई अनिवार्य रिपोर्ट बुझाउनु पर्ने निर्णय। नियमित रिपोर्टिङ नगरे अर्को वर्ष उक्त सहायता रोकिन सक्ने मन्त्री खतिवड़ाको भनाई। कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट 11 अर्ब 64 करोड रुपैयाँ बराबरको सहुलियत पूर्ण ऋण सहायता स्वीकार गर्नका लागि वार्ता टोली गठन गर्ने निर्णय। विद्युतीय माध्यमबाट सञ्चालन गरिने व्यापार ई बिजनेस सम्बन्धी विधेयक तर्जुमा गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई स्वीकृति। श्रीलङ्काद्वारा आयोजना हुने 21औं बिमस्टेक सिनियर अफिसियल्स मिटिङमा सहभागी हुन परराष्ट्र सचिवको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने निर्णय। नेपालले भर्चुअल माध्यमबाट आयोजना गर्ने सार्क मन्त्री परिषदको अनौपचारिक बैठकमा परराष्ट्र मन्त्रीको नेतृत्वमा 4 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने निर्णय। उच्च शिक्षाका लागि विदेशी विश्वविद्यालयहरूमा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई वैदेशिक अध्ययन अनुमति पत्र जारी गर्ने कार्य पुनः सुरु गर्ने निर्णय। कंग्रेसको क्रियाशील सदस्यता वितरणको काम प्रभावित। कोरोना महामारीको संक्रमण बढेसँगै नेपाली कंग्रेसको क्रियाशील सदस्यता वितरणको काम प्रभावित। कोभिड-19 महामारीले नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशनका लागि परिमार्जन गरिएको कार्यतालिका प्रभावित। लकडाउन र निषेधाज्ञा आदि जारी भएका कारण देशभरका 64 जिल्लामा सदस्यता वितरण प्रभावित भएको कंग्रेसद्वारा जानकारी। नयाँ क्रियाशील सदस्यता वितरण र क्रियाशील सदस्यता नवीकरण गर्ने कार्य सम्पन्न गर्ने अवधि असार 25 देखि साउन मसान्तसम्म थियो निर्धारित। असार 22 गते परिमार्जित कार्यतालिकालाई पुनः संशोधन गर्नुपर्ने अवस्थामा कंग्रेस। महाधिवेशनलाई पछाडि धकेल्नका लागि निर्धारित कार्यतालिका अनुसार क्रियाशील सदस्यता वितरण, नवीकरण लगायत कार्य अगाडि नबढाइएको संस्थापन इतर समूहको आरोप। कोरोना महामारीको समयमा बिरामीको उपचारमा खटिनुपर्ने अस्पतालमा चिकित्सक, नर्स एवं कर्मचारीहरू स्वयं आन्दोलनमा। सरकारले तोकेको न्यूनतम पारिश्रमिक एवं सेवा सुविधा नपाएको भन्दै काठमाडौँको मिन भवन स्थित सिभिल अस्पतालमा विगत 3 हप्तादेखि आन्दोलन। 2 वर्षदेखि आफूहरूले न्यूनतम पारिश्रमिक र सेवा सुविधा नै नपाएको र यसबारे व्यवस्थापन समक्ष राखिएको मागप्रति कुनै सुनवाई नभएको आन्दोलितको गुनासो। माग सुनवाई नभए आइतबारदेखि हातमा कालो पट्टी बाँधेर विरोध जनाउनुका साथै आमरण अनसनसम्मका कार्यक्रम अगाडि बढाउने कर्मचारीहरूको चेतावनी। यद्यपि कोरोना महामारीले निम्त्याएको संवेदनशील अवस्था र मानवीयतालाई ख्याल गर्दै सेवा अवरुद्ध नगरेको उनीहरूको भनाई। काठमाडौँ उपत्यकामा कोरोना संक्रमित बढ्न थालेपछि स्थानीय प्रशासनले तयार पार्यो नयाँ रणनीति। स्वास्थ्य मन्त्रालयका विज्ञ स्वास्थ्य सेवा विभाग सहितको टोलीसँग छलफल गरी काठमाडौँ र ललितपुर महानगरपालिकामा सहित 18 नगरपालिकाको फोरमले तयार पार्यो नयाँ रणनीति। नयाँ रणनीति अनुसार उपत्यकामा एकजना संक्रमितसँग सम्पर्कमा आएका 13 जनासम्मलाई PCR परीक्षण गर्ने निर्णय। स्थानीय निकायले कन्ट्याक्ट ट्रेसिङमा परेका सबैको सम्बन्धित क्षेत्रमै गएर परीक्षण गर्ने। एक हप्तामा आफ्नो क्षेत्रका वडा र टोलमा पुगेर सबैको परीक्षण गर्ने स्थानीय सरकारको लक्ष्य। उपत्यकामा झण्डै 3005 जना संक्रमित, सबै स्थानीय निकायमा फोकल पर्सनका रूपमा एकजना विज्ञ खटाइएको जानकारी। चितवनमा कोभिड-19 का संक्रमितको संख्या बढेसँगै आईसीयू शैय्या र भेन्टिलेटर अभाव हुने चिन्ता। चितवनमा संक्रमितको संख्या 485 पुग्यो। कोरोना संक्रमणबाट हालसम्म 3 जनाले गुमाए ज्यान।
जिल्लामा 176 आईसीयू र 49 भेन्टिलेटर सहित 2435 शैय्या रहेको स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक तिवारीको भनाई। भरतपुर अस्पतालमा 30 शैय्याको आईसीयू रहेकोमा 2वटा भेन्टिलेटर सहित 10 शैय्या कोरोना संक्रमितका लागि। चितवन मेडिकल कलेजमा 37 भेन्टिलेटर रहेको भन्दै थप 30वटा ल्याउने तयारी भइरहेको कलेजका अध्यक्ष तथा प्रबन्ध निर्देशक डाक्टर हरिश्चन्द्र न्यौपानेद्वारा जानकारी। कोरोना संक्रमणको जोखिम बढेसँगै जिल्ला प्रशासन कार्यालय लमजुङले जारी गर्यो सदरमुकाम बेसी शहरका केही वडामा निषेधाज्ञा। बेसी शहर नगरपालिका अन्तर्गत वडा नम्बर 2, 3, 7, 8 मा भदौ 17 गतेसम्मका लागि निषेधाज्ञा जारी। लमजुङमा नेपाली सेनाका 20 जना सहित बुधबार 23 जनामा कोरोना संक्रमण पुष्टि भएपछि सीएमसी बैठकले गर्यो बजार क्षेत्रमा निषेधाज्ञा। निषेधाज्ञा जारी भएको क्षेत्रमा औषधि उपचार, खाद्य वस्तु खरिद र खेतबारीमा कृषिजन्य काम बाहेक घर बाहिर निस्कन रोक। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले उपत्यकामा जारी गरेको निषेधाज्ञाको आज 8औं दिन। काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमणको जोखिम बढ्दै गएपछि भदौ 3 गते मध्यरातदेखि उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले गरेको थियो निषेधाज्ञा। बुधबार फेरि एक साताका लागि निषेधाज्ञा थप गरी भदौ 17 गते मध्यरातसम्मका लागि कायम। निषेधाज्ञाका कारण उपत्यकाका मुख्य सडकसँगै भित्री सडकहरू पनि सुनसान। प्रहरीद्वारा मुख्य सडकको चोक चोकमा बसेर सवारी साधनको चेक जाँचमा कडाई। एम्बुलेन्स, स्वास्थ्यकर्मी, खाद्यान्न ढुवानी, संचार, ब्याङ्क, विद्युत, खानेपानी लगायत अत्यावश्यक सेवाका सवारी साधनहरू मात्रै सञ्चालनमा। महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत अधिकृत सहित 22 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि। जनसेवा प्रहरी वृत्त र ट्राफिकमा कार्यरत 20 जना प्रहरीमा पनि कोरोना संक्रमण पुष्टि भएको महानगरीय प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। नेपाल प्रहरीको भोटाइटी स्थित साइबर ब्युरोमा पनि इन्सपेक्टर सहित 2 जना प्रहरीमा देखियो कोरोना संक्रमण। महाराजगञ्ज वृत्तमा एक हत्या आरोपीलाई पक्राउ गर्दा उनलाई कोरोना पुष्टि भएको र कन्ट्याक्ट ट्रेसिङ गर्दै जाँदा 22 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रहरीको भनाई। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 र 2 का युवाहरूले संयुक्त रूपमा सञ्चालन गरे फुड ब्याङ्क अभियान। लकडाउनमा संक्रमित, विपन्न तथा असहाय परिवारलाई सहयोग गर्ने उद्देश्यले सञ्चालनमा ल्याइयो फुड ब्याङ्क। फुड ब्याङ्कमा संकलित खाद्यान्नलाई कोरोनाबाट संक्रमित, विपन्न तथा असहाय परिवारहरूलाई वितरण गरिने। बुटवलको कोरोना अस्पतालमा एकजना संक्रमितको मृत्यु। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का 50 वर्षीय पुरुषको मृत्यु भएको कोभिड अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाद्वारा जानकारी। लामो समयदेखि उच्च रक्तचाप, मधुमेहको बिरामी रहेका उहाँको भेन्टिलेटरमा भइरहेको थियो उपचार। चितवनमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जारी गरिएको निषेधाज्ञाको कार्यान्वयन गराउन चेक जाँचमा कडाई। स्थानीय प्रशासनले लागू गरेको निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्तिहरूलाई प्रहरीले धमाधम गर्न थाल्यो कारवाही। चितवनमा निषेधाज्ञा लागू गरिएपछि हालसम्म 4453 जना कारवाहीमा। कारवाही गर्दा 10,41,900 रुपैयाँ राजस्व संकलन भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्य थापाको भनाई। संचार तथा सूचना प्रविधि मन्त्रालयले संचार क्षेत्रमा पारेको असरबारे अध्ययन गर्न गठन गर्यो 9 सदस्यीय उच्च स्तरीय समिति। न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष राजेन्द्र अर्यालको संयोजकत्वमा गठित समितिले एक महिनामा अध्ययन गरी सरकारलाई सुझाव सहितको प्रतिवेदन बुझाउने। गत साउन 26मा मन्त्रीस्तरको निर्णयबाट गठित समितिलाई काम कर्तव्य अधिकार TOR पनि मन्त्रालयले सुम्प्यो। संचार माध्यमले पुर्याएको योगदानको आधारमा त्यस्ता संचार प्रतिष्ठानलाई सहुलियत, राहत र सुरक्षाको प्रबन्ध मिलाउन आवश्यक सुझाव समितिले दिन सक्ने। महोत्तरीको शम्सी गाउँपालिका वडा नम्बर 7मा बोक्सीको आरोपमा एकल महिलामाथि कुटपिट। गत शुक्रबार राति स्थानीय दिनेश यादव र उनका परिवारको कुटपिटबाट एकल महिला पवनदेवी यादव घाइते। पवनदेवीले तन्त्र मन्त्र गरेकाले गाउँले बिरामी परेको भन्दै स्थानीयद्वारा कुटपिट। घाइते 45 वर्षीय पवनदेवी अहिले जनकपुरको जानकी हेल्थ केयरमा उपचाररत। कुटपिटमा संलग्न मध्ये 24 वर्षीय कृष्ण यादव जिल्ला प्रहरी कार्यालय महोत्तरीको नियन्त्रणमा। पीडित महिला अस्पतालमा रहेको र जाहेरी दिन नसकेकाले प्रहरी प्रतिवेदनकै आधारमा बोक्सीको आरोप सम्बन्धी मुद्दा दर्ता गरी कारवाही प्रक्रिया अघि बढाइएको प्रहरीको भनाई। घटनामा संलग्न दोषीलाई कानूनी कारवाही र पीडितलाई न्याय दिलाएर छाड्ने वडाध्यक्षको दावी।
पीडकलाई बचाउन जनप्रतिनिधि नै लागेको पीडितको आफन्तको आरोप। रामेछापको खाडादेवी गाउँपालिका वडा नम्बर 5 पकडबासका स्थानीयले लगाएको जस्ता पाता 2 वर्ष पनि नबित्दै खिया लागेर पानी चुहिन थाल्यो। गुणस्तरीय भनेर बन्डलको 9500 रुपियाँमा किनेको हुलास कम्पनीको जस्ता पाता 2 वर्षमै खिया लाग्यो। गुणस्तरीय जस्ता भनेर गाउँका सर्वसाधारणलाई व्यापारीले झुक्क्याएको स्थानीयको गुनासो। जस्ता पाता बिक्री गर्दा व्यावसायिक फार्मको स्थायी लेखा नम्बर बिना नै व्यापारीले सादा बिल दिएर राजस्वमा समेत छली गरेको पाइयो। पुनर्निर्माण कार्यक्रम अन्तर्गत निर्माण गरिएका भूकम्प प्रतिरोधी घरमा लगाइएको जस्ता पातामा खिया लागेर पानी चुहिँदा घर नै असुरक्षित भएको स्थानीयको भनाई। पानी चुहिँदा घरभित्र राखिएको अन्नपात समेत कुहिएर नष्ट भएपछि अन्नपात जोगाउन समेत समस्या भएको स्थानीयको गुनासो। स्थानीय सरकारले बधशाला निर्माणमा कुनै चासो नदेखाएपछि सुनसरी धरानका 4 युवा व्यवसायीले निर्माण गरे आधुनिक बधशाला। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत रहेका युवाहरूले आफ्नै लगानीमा धरान उपमहानगरपालिका वडा नम्बर 6 स्थित पानबारीमा निर्माण गरे बधशाला। कुल 2 करोड रुपियाँको लगानीमा निर्माण भइरहेको बधशालाका लागि 60 लाख रुपियाँ खर्च भइसकेको युवाहरूको भनाई। करिब 1.5 बिघा क्षेत्रफलमा बधशालासहित बङ्गुर पालन, च्याउ खेती लगायत अन्य खेती गर्ने तयारी रहेको युवाहरूको भनाई। गत आर्थिक वर्षमा लक्ष्यमा पुग्न नसकेको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउन महिनामा गर्यो लक्ष्यभन्दा बढी राजस्व संकलन। भन्सार कार्यालयद्वारा आर्थिक वर्ष 2077-78 को साउन महिनामा 1 अर्ब 67 करोड 83 लाख 63 हजार रुपियाँ राजस्व असुली। 2077-78 को साउन महिनामा 98 करोड 75 लाख 6 हजार रुपियाँ लक्ष्य राखेको भन्सार कार्यालयद्वारा लक्ष्यभन्दा 177.13% बढी प्रगति। चालु आर्थिक वर्षमा नेपालगञ्ज भन्सार कार्यालयको 15 अर्ब 18 करोड 92 लाख 85 हजारको वार्षिक लक्ष्य। अफगानिस्तानमा बाढी पहिरोमा परेर मृत्यु हुनेको संख्या 100 नाघ्यो। भारी वर्षासँगै आएको बाढी पहिरोमा 500 भन्दा बढी घरहरू भत्किए। प्रभावित क्षेत्रमा उद्धार र राहतको काम जारी। बाढी प्रभावित क्षेत्रमा आपातकाल घोषणा गर्न अफगानिस्तानका राष्ट्रपति अशरफ घानीको निर्देशन। न्युजिल्यान्डको अदालतले क्राइस्ट चर्चका 2 मस्जिदमा 51 जनाको ज्यान लिने गरी आक्रमण गरेका व्यक्तिलाई मृत्यु नभएसम्म जन्मकैदको फैसला। अदालतमा आक्रमणकारी 29 वर्षीय ब्रेन्टन टारेन्टलाई दिइने सजायबारे सुनवाईपछि जन्मकैदको फैसला। न्युजिल्यान्डको इतिहासमा यस्तो सजाय पाउने उनी पहिलो व्यक्ति। सन् 2019 को मार्चमा अस्ट्रेलियन व्हाइट सुप्रिमिस्टले क्राइस्टचर्चका 2 मस्जिदमा आक्रमण गर्दा भएको थियो 51 जनाको मृत्यु। सोही आक्रमणपछि न्युजिल्यान्डले बनाएको थियो बन्दुक सम्बन्धी कडा कानून। एथलेटिक्स खेलाडी चन्द्रकला लामगादेमाथि भएको कुटपिट तथा जातीय विभेदको घटनामा राष्ट्रिय खेलकुद परिषद राखेपको गम्भीर ध्यानाकर्षण। राखेप उपाध्यक्ष शिव कोइरालाद्वारा जारी विज्ञप्ति मार्फत 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका 2 स्वर्णधारी खेलाडी लामगादेमाथि कुटपिट गर्ने दोषीलाई कारवाहीको माग। चन्द्रकलामाथि मानवता विरोधी कार्य भएको तथा कानूनले प्रत्याभूत गरेका नैसर्गिक हक र अधिकार पूर्ण रूपमा प्राप्त गर्न नपाएको विज्ञप्तिमा उल्लेख। प्रिमियर लिग क्लब चेल्सीका 4 खेलाडीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।